32 घन्टा भइसक्दा पनि तपाईँको 32 जनाभन्दा अभियन्ता छैन, कसरी तात्छ?
यहाँ 32 जना मात्र देख्नु भएको छ यहाँ।
कसरी तात्छ?
किन
तपाईँले के गनेर आउनु भएको हो?
कसरी तात्छ?
होइन, 32 जना गर्नु भएको छ तपाईँले?
त्यही त भने सार्वजनिक भन्नु नि, अनि
32 जना यहाँ 32 जना मात्र छ मान्छे यहाँ।
कतिजना आएको छ? 32 जना मात्रै छ। तपाईँले गर्नु भएको छ?
त्यत्तिकै चाहिँ हावा 12 भनिदिनु
र
आवाज नगर्नु, यहाँ मान्छे कसै भोलिको स्थिति हेर्नु न।
होला 32।
अब तपाईँले आज दुर्गा प्रसाई छुटेन भने नि 2 दिन अबसम्म हेर्नुहोस् दुर्गा प्रसाईलाई जुन दिनसम्म अनि आगो बल्छ त्योबाट भन्नुहोस् क्या, अनि भन्नुहोस् त्यहाँबाट
भोलि दुई दिन मात्रै, 2-3 दिन मात्रै हेर्नुहोस्, अनि आगो बल्छै बल्दैन, अनि फेरि अनि भन्नु होला आएर तपाईँहरू जे मुख आउँछ त्यही बोलिदिने।
भनेपछि अब संयोजक ज्यू छुट्नु भएन भने तपाईँहरूले आगो बाल्न पनि तयार।
आगो मात्र होइन, खुकुरी यसरी नचार हिँड्ने हो, बुझ्नुभयो?
कस्तो।
खुकुरी नचार हिँड्ने हो। अब
अनि यतिन्जेल चाहिँ किन नचाहिँदा त अहिले पनि हिरासतमै हुनुहुन्छ त?
नचा छ बेला आउँदैछ, नाच्ने बेला आउँदैछ भन्नु।
किन एउटा पक्राउ पुर्जी हाल्या हुनाले एउटा अदालतको पनि नियममा जानु पर्यो। किन 3 दिन सम्मान गरेको दाइले, तर चोरको शैलीमा आएर आज हामी यता ज्ञापन पत्र बुझाउन आउँदा त्यो त चोरको शैलीमा लग्या हो।
अदालतको सम्मान गरेको हो।
हामी त्यहाँ भइदिए लान सक्ने स्थिति थियो, शैलीमा आएर लग्या हो।
चोरको घर फुटाएर चोरको शैलीमा लगेर लग्यो, तर उनले कसैको छोरी समातेको थिएन, कसैको बुहारी समात्न गएको छैन होला। एक दुईवटा बोल्दाखेरि कुनै तलमाथि हुन्छ, नहुने होइन, तर उहाँले त्यो अवस्थामा चाहिँ त्यसरी लिएर गयो। हामीलाई मात्रै यो 10 जना आएन, 15 जना खै 30 जना तपाईँ मान्छे किन आएन कहिले पनि नभन्नु होला। हुँदैछ भोलि, आज भोलि पर्सि 3 दिनभित्र बोल्छ।
लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा बोल्न पाइन्छ।
अब 3 दिनका लागि चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्ने कुरा गरिरहनु भएको छ होइन? अब 3 दिनपछि अझ म्याद थप गरेर चाहिँ अझ हिरासतमा राख्यो भने के गर्नुहुन्छ तपाईँहरू अझै?
हामी सशस्त्र रूपमा आन्दोलन गर्छौँ।
हामी 24 रात दिन हामी माइतीघर मण्डलामा कहाँ गएर लड्न पर्ने हो, कहाँ के गर्नुपर्ने हो, सबै दिदीबहिनीलाई हामी सबै दाजुभाइलाई उठाएर हामी आउँछौँ। तपाईँ तिनी अदालत कहाँ बस्नुहुन्छ तिनी गएर बस्नु, धर्ना कसेर ल दुईजना
एउटा घरबाट एकजना आइपुग्छ हेर्नुहोस्। यहाँ त एमाले काङ्ग्रेसका मान्छे नि ऋणमा टुप्पी ढिङ्गेर बसेका मान्छे छन् यहाँ। उनीहरू त खुलेर नआएको, उनीहरू चाहने पनि आउँछन् यहाँ।
हजारौँ दुर्गा प्रसाई जन्माएका छन् दाइले।
हजारौँ दुर्गा प्रसाई बनिसकेका छ। हाम्रो त 40 लाखजना राष्ट्रिय धर्म सचेतना नागरिक बचाउ अभियानको नि सदस्य छन्। तर हामीले किनभने एउटा यो आगोको झिल्का मात्र फालेको, जुन दिन
एउटा दुर्गा प्रसाई मात्रै हो जेल परेको,
सलाई मात्रै कोरेको, एउटा काँटीले सलाई मात्रै कोरेको हो यो।
दुर्गा प्रसाई आज निस्केनन् भने नि भोलि के हुन्छ अनि यिनीहरूले देख्छन् के। तर किन 3 दिनको म्याद दिएछ, दुर्गा प्रसाईले पनि एउटा अदालतको एउटा मानेको, तर चोरको शैलीमा लगे, तर त्यो नराम्रो गरे हो, त्यो चोरको शैलीमा लगे हो, भर्याङ चढाएर त्यसरी खोल्न मिल्छ कि दुर्गा दाइले मान्छे मारे हो, रन्डीबाजी गरे हो, त्यसरी लाने हो?
कसैको छोरी बुहारी लिएर गएको होइन, कसैको छोरा छोरी लिएर गएर होइन, मान्छे मारेको होइन, काटेको नि होइन। र त्यही कारणले गर्दाखेरि हामी जब दुर्गा दाई निस्किँदैन हामी तबसम्म यो आन्दोलन जारी नै, राति
हाम्रो आन्दोलन जारी नै रहिरहन्छ।
एउटा दुर्गा मात्रै परेको हो क्या जेल,
दिउँसो जतिखेर नै होइन, संसारमा
यहाँ त
हजारौँ दुर्गा बाहिर
दुर्गाहरू आउँछन्, यहाँ संसारमा आउँछ।
40 लाख दुर्गा प्रसाई भइसक्यो, 40
बाहिर छन् के।
हाम्रो मागै के छ भने दुर्गा प्रसाई दाइलाई चाहिँ ससम्मान चाहिँ रिहा गर्नुपर्छ।
लाख यहाँ रिहा गर्नुपर्छ।
उहाँले चाहिँ एक भुइँ मान्छे सर्वबारा मान्छेको बारेमा चाहिँ बोलिराख्नु भएको छ, उहाँ आवाज बनेर आइराख्नु भएको छ।
तपाईँहरूलाई चाहिँ के गर्नु भएको छ? दुर्गा प्रसादले के सहयोग गर्नुभएको छ?
हामीलाई त केही गरेको छैन, व्यक्तिगत रूपमा केही सहयोग गरेको छैन। हामी चाहिँ एउटा स्वतन्त्र नागरिक, एउटा देशको माया, जुन हाम्रो भुइँ मान्छे व्यवसायी एउटा सानो मान्छेको आवाज बनेर उहाँ आउनु भएको छ दुर्गा प्रसाई दाई। उहाँलाई चाहिँ यो राष्ट्रिय राष्ट्रियता नागरिक बचाउ अभियानमा चाहिँ हामी साथ र सहयोग दिन आएका हौँ। म पहिले म कुनै पार्टीमा आबद्ध पनि छैन, कुनै पार्टीसँग मेरो रिलेटिभ पनि छैन, म कहीँ पनि छैन। म एउटा स्वतन्त्र नागरिक,
हामी सब स्वतन्त्र नागरिक आएका हौँ।
एउटा यो देश बचाउनलाई जुन उहाँ मसिया बनेर आउनु भएको छ सबै नेपाल आम नागरिकको, त्यसलाई चाहिँ साथ र सहयोग दिन आएको हामी चाहिँ।
तपाईँहरू चाहिँ आन्दोलनमै हो?
हजुर,
के को लागि आउनुभयो तपाईँहरू?
हामी दुर्गा दाईलाई बचाउनुको लागि उहाँलाई झुटो आरोपमा फसाएको छ, त्यही हो होइन?
हो हो,
झुटो आरोपमा फसाएको छ। कुन चाहिँले चाहिँ त्यो केटीलाई खान दियो होला, अनि त्यहाँबाट चाहिँ झुटो आरोप लगाइदियो, फसाइदियो। त्यो केटीलाई चाहिँ यहाँ निकाल्नु पर्ने थियो बरु, केटी हो कि आइमै हो कि के हो त्यो, त्यसलाई चाहिँ निकाल्नु पर्ने हो यहाँ।
तपाईँहरू आफै महिला अनि महिलाकै विरुद्धमा
अनि महिला भएर उसले पनि त बुझ्नु पर्यो नि, कसैको नाम त लिनु भएको थिएन दुर्गा दाईले, कसैको नाम लिएर पोलेर त यस्तो भन्नुभएको थिएन। त्यो नभनेको उसमा चाहिँ किन पोल्नु आरोप लाउनु पर्यो त उहाँले? ऊ महिला भएर चाहिँ उसले चाहिँ जे पनि गर्न पाइन्छ, महिला भएर भन्नु मात्रै हुँदैन कि, बुझ्नु पर्यो नि उसले पनि।
होइन महिलाले बलात्कार गर्न थाल्छ कि अहिले चाहिँ, महिलाले चाहिँ
त्यो चाहिँ हो, महिलाले नै, महिला भएर उसले पनि अर्को महिलालाई सुद्धा उसले के भने, कस्ता आइमाईहरू दुर्गा दाईका आइमाईहरू, त्यसले भन्ने सुहाउँछ कस्तो रहेछ उसले आफैलाई आफै हेरोस् न एकचोटि। अनि
होइन, महिलाले पनि स्पेसल महिलाको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, होइन?
पर्यो, गर्नु पर्यो, अनि
सबैले सम्मान गर्नुपर्छ। हाड नभएको जिब्रो लटपटिन्छ। दुर्गा दाईलाई पनि त्यो जोसमा आवेशमा शब्द कसैको नाम तोकेर भनेको छैन।
लटपटिन्छ। छैन छैन,
बाँकी यी चोर नेताहरूले नेपाल आमालाई बलात्कार गरेर गर्दा यो प्रशासन के हेरिराखेको छ?
आज अमेरिकामा जुत्ता हानेको छ त्यो केपी ओलीलाई किन हानेको? प्रधान काला झन्डा देखाइएको छ, कार्यक्रम लाखौँ रुपियाँको नेपालको हाम्रो पैसा हो त्यहाँ कार्यक्रम गर्न भनेर गएको, त्यो पैसा कहाँ गयो? त्यो केपी ओलीले घरबाट तिर्ने हो? नेपाल वैदिक सत्य सनातन धर्म राज्य अधिराज्य स्थापित हुनुपर्छ, गणतन्त्र खारिज हुनुपर्छ यहाँनिर, अनि मात्रै देशको सुशासन, यहाँ विधिको शासन हुन्छ। यी चोरहरूलाई हामीले 14.5 खरब रुपियाँ रेमिटेन्स खाएर नीतिगत भ्रष्टाचारीहरूलाई चाहिँ हामीले पाल्नुपर्ने। दुर्गा प्रसाईले गरिब दुखी असहाय लघुवित्तीय सहकारी पीडितहरूलाई खरबौँ खरबौँ रुपियाँ पैसा चाहिँ बर्बाद गरेको छ।
आफ्नो पैसा खर्च गरेर उ गर्नु भएको छ।
यी पीडितहरूलाई राहत दिएको छ, राष्ट्रिय एजेन्डा लिएर उठ्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई दबाउनको लागि, युवा नेतृत्वलाई दबाउनको लागि चाहिँ यो राज्य, यो सरकार किन लागिरहेको छ? बालेनको टी सर्ट लगाएर 17-18 वर्ष 12 वर्षका बच्चाहरू बाटामा हिँड्दा लगेर थुनिएको छ। यो के हो?
त्यही त।
रातको 12 बजे 1 बजे होइन, 12 बजे 1 बजे तपाईँको घरबाट छापा मारेर हाम्रा अभियन्ताहरू सन्तोष लगायत विष्णु 7 जनालाई लगेर 19 दिन थुनो, तारा बराललाई लगेर 14 दिन थुनो। म आफू पनि टप 10मा छु, जता गयो मलाई नि सोधी खोजी गरिरहेको छ। पिछल्लो साल पनि म आफै भागेको हुँ,
तपाईँहरू आफैलाई पनि प्रहरीले चाहिँ निरीक्षण गरिरहेछ भन्ने
एकदम गरिराखेको छ। हिजो स्वतन्त्र नेपाली एकता समाजले आयोजना गरेको थियो, म एकै बद्धता जनाउन आएको दुर्गा प्रसाईको बारेमा, किनकि उहाँले राष्ट्रिय एजेन्डा लिएर हिँड्नुभएको छ, धर्मका लागि, सुशासनको लागि, 2 करोड 92 लाख नेपाली जनताको लागि। त्यस कारणले उहाँले त कसैलाई यो काम यस्तो गर भनेर त उहाँले नाम तोकेर त उहाँले भन्नुभएको छैन।
तपाईँहरू आफै स्वतःस्फूर्त रूपमा आउनु भएको त्यसमा कसैले परिचालन गरे होइन?
म एकदम स्मृति रूपमा म हाम्रो स्वतन्त्र नेपाली एकता समाजबाट धेरै साथीहरू यहाँ आउनुभएको छ, किनकि दुर्गा प्रसाई एउटा निडर व्यक्ति हो। यहाँ यो देशका नेपाली, हर नेपालीको दुःख र पीडालाई बुझेको मान्छे हो। बाहिर गएर फसेका, यिनीहरूले बेचेका, यिनीहरूका चाहिँ विभिन्न मेन पावर खोलेर बेचेका नेपाली नागरिकलाई उद्धार गरेको छ।
सबैभन्दा मेन रिसै त्यसलाई त्यही छ, त्यो आइमाईलाई मेन रिसै त्यही।
यो कसले देख्ने? यो कुरो कसले देख्ने?
उहाँले त्यसरी निकालेर ल्याउनु भयो, अब त्यो आइमाईले त निकाल्न सकिन, नसकेपछि अनि के गरौँ, कसरी चाहिँ अर्कालाई फसाउँ, त्यही भएको छ त्यसलाई त्यही भएको छ त्यो आइमाईलाई, अरू केही होइन। जसरी भए पनि निकाल्नु पर्यो हाम्रो दुर्गा दाईलाई चाहिँ। ल त्यही हो।
हामी सर्वोच्च न्यायालयको सम्मान गर्छौँ, प्रशासनको हामी न्याय सम्मान गर्छौँ, कानुनको हामी सम्मान गरेर गर्छौँ। तर कानुनलाई पनि हाम्रो अनुरोध छ, न्यायालयलाई पनि अनुरोध छ, यी नीतिगत भ्रष्टाचारी, यी देशका चोर सामन्ती शोषकहरूको आदेशमा चाहिँ तपाईँहरूले पनि चाहिँ काम नगर्नुहोला। सत्यता धर्म नेपाल आमालाई बचाउने हो भने सत्यतामा आधारित गएर दुधको दुध पानीको पानी छुट्याएर तपाईँ न्याय दिने कोसिस गरेर गर्नुहोस्। तपाईँहरूलाई एकदम हाम्रो आम नेपाली जनताको नमन छ। हामीलाई आशा छ आज दुर्गा प्रसाद प्रसाई सामाजिक अभियन्ता आम 2 करोड 92 लाखका मसियालाई पक्कै पनि न्यायालयले, जिल्ला अदालतले चाहिँ उहाँलाई न्याय दिनेछ र उहाँ के भन्छ बाहिरिया इज्जत बाहिर आउनुहुनेछ भन्ने हाम्रो आशा छ। Thank you मिडियाकर्मी साथीहरूलाई पनि म हेमसागर सिटौलाका तर्फ, स्वतन्त्र नेपाली एकता समाजका तर्फबाट तपाईँहरूलाई पनि हाम्रो समाचारलाई सम्प्रेषण गर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय मातृभूमि, जय नेपाल।
त्यो लगेको त चोरको शैलीमा लग्यो क्या उनीहरूले, एउटा भर्याङ राखेर के त्यो चोर आएको जस्तो गरेर लग्यो,
ग्यासलाई पनि दावा के अरे चुलो बसाल्नु पर्यो अनि आगो बाल्नु पर्यो अनि तातिन्छ के तात्छ।
कसरी तात्छ?
तातिहाल्छ नि। आज 2 दिन, आज मान्छे भनन्, आजभन्दा हिजो पढ्दै भोलि पढ्दै जान्छ, आजसम्म दुर्गा प्रसाई छोडेनन् भने नि हामीले के गर्छौँ भन्ने कुरा अनि त्यहाँबाट थाहा पाउँछ नि।
बेलुका आह्वान गर्ने हो।